धर्मगुरु बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज भनिने विजय भण्डारीलाई चर्चा र विवादका किङ भन्दा खासै फरक नपर्ला, किनभने उनले जहाँ जहाँ पाइला राख्यो त्यहाँ विवाद नै विवाद हुने गर्छन्। उनले पशुपतिमा गरेको कोटीहोमको विवाद भर्खरै सेलाउन थालेको के थियो, पोखरामा हुन लागेको कोटीहोमको विवाद उत्कर्षमा आएको छ। उनी संरक्षक रहेको मानव सेवा फाउन्डेसनले पोखरामा आयोजना गरेको कोटीहोमका निम्ति सडक छेउ टोलमा रहेका शताब्दी पुराना रुख चौतारा कटान गरेको विषयले यतिबेला पोखरा तातेको छ। ती पुराना र धार्मिक आस्थाका रुखहरू छिमलिएका थिए। रुखहरू जरैसहित उखेलिएका थिएनन्, तर हाँगा पनि नछाडी काटिएका पोखराका रुखका तस्बिरहरू भने सामाजिक सञ्जालमा भाइरल छन्, जसको आलोचना भइरहेको छ। विजय कृष्ण मूर्तिले आउँदो वैशाख 17 देखि जेठ 26 गतेसम्म विराट ज्ञान महायज्ञ तथा कोटीहोमको आयोजना गरेका हुन्। रुख काटिएको विवाद बढेपछि कोटीहोम हुने या नहुने भन्ने विषयमा अन्यलता थपिएको छ। यता विजय कृष्ण मूर्तिले भने पोखरामा गर्ने भनिएको कोटीहोम यज्ञ कसैले रोक्न नसक्ने बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनले केही विवादास्पद अभिव्यक्ति समेत दिएका छन्। धर्मको रक्षाका लागि अधर्म गर्न पनि तयार रहेको अभिव्यक्ति दिँदै उनले कोटीहोम नगरी पोखराबाट नफर्किने चेतावनी समेत दिए। पोखरा महानगरपालिकाको वडा नम्बर 14, 6 र 13मा सयौं वर्ष पुराना बरपिपल लगायतका रुखहरू कटान भएका छन्। तर त्यसरी काटिएका रुखहरू अहिले महानगरले जफत गरेको छ, जबकि सुरुमा महानगरले नै कटानका लागि कोटीहोमको आयोजक मानव सेवा फाउन्डेसनलाई अनुमति दिएको खुलेको छ। सुरुमा रुख काटिएको विषयले खासै चर्चा पाएको थिएन। जब वातावरण संरक्षकहरूले कटान भएका रुखको बारेमा महानगरपालिकालाई प्रश्न गरे, त्यसपछि नै महानगर र आयोजकबीच दोषारोपणको श्रृङ्खला सुरु भएको हो। नेपाल ट्रस्टले यही कोटीहोमको आयोजनाका लागि ट्रस्ट मातहत रहेको क्याम्पिङ चौर र बाराही घाटको जग्गा उपलब्ध समेत गराइसकेको छ। त्यसका लागि आयोजकले भाडा बापत 11,59,000 रुपैयाँ समेत बुझाइसकेको छ। स्वयं वडा नम्बर 6 को अनुमति प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयको मातहतमा रहेको पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय र मेयर धनराज आचार्य गत पुस 16 गते आफैले तोक लगाएर आयोजकको माग अनुसारको आदेश कार्यान्वयन गर्न निर्देशन दिएका थिए। पत्रमा उक्त अनुष्ठानमा आवश्यक पर्ने संविदा उपलब्ध गराएर अभिभावकीय भूमिका निभाउन मेयरलाई अनुरोध गरिएको छ। मेयरले आयोजकको माग अनुसार नै तोक लगाइदिएका थिए। त्यसपछि नै आयोजक मानव सेवा फाउन्डेसनले रुखहरू छिमल्न सुरु गर्यो। तर आलोचनापछि महानगरले भने आफ्नो द्वैत चरित्र देखाएको छ। महानगर आफैले अनुमति दिएको कोटीहोमका लागि हाल अनुमति नदिएको थाहा नभएको जस्ता गैर जिम्मेवार जवाफ महानगरबाट नै आइरहेका छन्। सुरुमा कोटीहोमका लागि सकारात्मक जवाब भएको महानगरपालिका अन्तत आफूमाथि नै प्रदेश कानुन लाग्ने भएपछि अहिले ढाकछोपमा लागेको छ। कोटीहोम रोक्न लागेको भन्दै पोखराका मेयरको चौतर्फी आलोचना पनि भइरहेको छ। मेयर आचार्यले भने कुनै पनि हालतमा कोटीहोम हुन नदिने बताउँदै आएका छन्। उनको यो टिप्पणीलाई लिएर विधर्मी भन्दै आलोचना समेत भइरहेको छ। शनिबार मात्रै पोखरा महानगरपालिकाले कोटीहोम सञ्चालनका लागि अनुमति दिएको छैन भन्ने विज्ञप्ति सार्वजनिक गरेको छ। उक्त विज्ञप्तिमा महानगरपालिकाको माघ 20 गते बसेको 42औं बैठकबाट मानव सेवा फाउन्डेसन नेपाललाई उक्त विज्ञप्तिमा महानगरपालिकाको माघ 20 गते बसेको 42औं बैठकबाट मानव सेवा फाउन्डेसन नेपाललाई पोखराको लेक साइडमा कोटीहोम सञ्चालनका लागि अनुमति नदिएको भन्दै जग्गा भाडामा दिने नेपाल ट्रस्टको निर्णय समेत रद्द गर्न लेखी पठाउने निर्णय गरेको जनाइएको छ।
जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। समादरणीय सज्जन वृन्दज्यूहरू, आज अत्यन्तै महत्त्वपूर्ण दिन, अत्यन्तै ऐतिहासिक दिन हामीले सम्झेका छौँ आजको दिनलाई। र सर्वप्रथम यो मातृभूमि नेपाल आमालाई साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन वन्दना गर्दै, गण्डकीको धरतीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, मुक्तिनाथ भगवान, शालग्राम क्षेत्र, गण्डकी मैया, शुक्ल गण्डकी मैया, काली गण्डकी मैया, गलेश्वर धाम, यहाँका सम्पूर्ण शक्तिपीठहरू, पुम्दीकोट क्षेत्र, सराङकोट क्षेत्र, बिन्दवासिनी, तालबाराहीमा, हरिहर मन्दिर, भद्रकाली, बौद्ध भगवान, जति पनि यहाँका शक्तिपीठहरू छन् सबै यो भूमि पवित्र पावन शक्तिपीठहरू, यहाँका सबै तीर्थभूमि जो उत्तरवाहिनी क्षेत्र, सबै क्षेत्रलाई प्रणाम नमन सत सत वन्दना टक्राउँदै आज साँच्चैकै विशेष समारोहमा छौँ। प्रभुको कृपाले, भगवानको कृपाले र विशेष गरेर ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ 2082 को पूर्व सन्ध्यामा जो एक युगमा एक पटक, इतिहासमा एक पटक, न भूतो न भविष्यति, न भूतकालमा त्यस्तो यज्ञ गण्डकीमा भयो, न त हाम्रो जीवनकालमा फेरि हुन सक्ला या नसक्ला। त्यस्तो विशाल महायज्ञ जुन अवर्णनीय छ, जुन अकल्पनीय छ, जुन अद्भुत छ, जुन चमत्कारिक छ, जुन अविस्मरणीय छ, जुन ऐतिहासिक यज्ञ हुनेवाला छ, त्यो विशाल यज्ञको जति शब्द खर्च गरे पनि जुन पुग्दैन, त्यस्तो विशाल यज्ञ सायद हाम्रो जीवनकालमा कसैले पनि देख्न पाएका छैनौँ। त्यो किसिमको यज्ञको आयोजनाको सन्दर्भमा यस विषयमा उठेका प्रश्न अथवा समसामयिक विषय अथवा यज्ञ आयोजनाबारे जानकारी गर्न जो आज राष्ट्रका चौथो अङ्ग परमादरणीय परम वन्दनीय परम पूज्य जो अहिले जो मिडियाको संसारमा यो युगमा मिडियाको युगमा जो सञ्चारकर्मीज्यूहरू, पत्रकार महोदयज्यूहरू पाल्नु भएको छ, म हृदयदेखि सबैलाई विशेष गरेर पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यू, यसरी कास्की जिल्लाका अध्यक्षज्यू र सँगसँगै विश्व हिन्दू महासङ्घका आदरणीय पूज्य गुरुवर शङ्कर गुरु, हाम्रो राप्रपाका केन्द्रीय सदस्य, अन्य धर्म गुरुवर्गज्यूहरू, हाम्रो डाक्टर साहब, यसै गरी हाम्रा स्थानीय गिरिराज बुवा र भजन सम्राट भन्न चाहन्छु म आदरणीय मेरो प्यारो दाई प्रजापति दाई, यसै गरी पुरुषोत्तम बुवा दाई, सबैप्रति सम्मान अभिनन्दन छ। हाम्रो मुक्तिनाथ आश्रमबाट पाल्नुहुने सबैप्रति सम्मान, हरिओम गुरु, हाम्रो युवक दाई, सबैप्रति म सम्मान अभिनन्दन गर्न चाहन्छु। र विशेष गरेर हाम्रा वरिष्ठ पत्रकार आदरणीय नारायण दाजु, यसै गरी कृष्ण बुवा, सबैप्रति सम्मान छ र सबैप्रति स्वागत अभिनन्दन छ। र अब धेरैजना यहाँ हुनुहुन्छ, सबैको नाम लिन पनि सम्भव छैन, यहाँहरूलाई हतार पनि भएको छ, अन्य प्रेस मिट पनि भएको यहाँहरूले जानकारी मलाई गराइसक्नु भएको छ। जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ गर्न आउनुभयो सबैप्रति म हृदयदेखि नै आभारी छु, स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र विशेष गरेर यो गण्डकी प्रदेशसँग र विशेषतः कास्की जिल्लासँग मेरो अत्यन्तै छुट्टै सम्बन्ध विगत 16-17 वर्षदेखि रहिआएको छ। मेरो जीवनमा सबैभन्दा पहिलो प्रवचन भएको ठाउँ यही पोखरा महानगरपालिका जो बुद्ध चोकभित्र रामघाटमा रहेको हाम्रो गीता मन्दिरमा मैले पहिलो प्रवचन 2066 सालको हाम्रो असार 19 गतेदेखि श्रावण 12 गतेसम्म पहिलो प्रवचन मेरो भएको थियो ब्यासमा बसेर। र म मुक्तिनाथ सेवा आश्रममा त्यहाँ केही समय 6 महिना जति बसेँ र हाम्रो नवराज बरालज्यूबाट केही भक्ति सङ्गीत भजनमा हार्मोनियम सिक्ने सङ्गीत सिकेको ठाउँ पनि, प्रवचन गरेको पनि र यही भूमिबाट दीक्षा पनि प्राप्त गरेको जो कमल नयनाचार्य स्वामीजी महाराज हुनुहुन्छ, मेरो पूज्य गुरुदेव मुक्तिनाथ आश्रममै भएको बेलामा दीक्षा प्राप्त गरेको हुनाले मेरो जीवनको नयाँ जीवन प्राप्त गरेको ठाउँ, हाम्रो धार्मिक विश्वास अनुसार, हाम्रो आस्था अनुसार, हाम्रो गुरु परम्परा अनुसार गुरुदेवबाट दीक्षा पाएपछि दोस्रो जीवन प्राप्ति हुन्छ भनेर चाहिँ शास्त्रहरूमा वर्णन गरिएको छ। र मैले गुरु पाएको ठाउँ, पहिलो प्रवचन गरेको ठाउँ, सङ्गीत सिकेको ठाउँ र यो क्षेत्रबाट माया प्रेम आशीर्वाद प्राप्त गरेको हुनाले यहाँ विशाल यज्ञ गर्ने भनेर करिब 10 वर्ष अगाडि हाम्रो गिरिराज अधिकारी बुवा जो तालबारैको त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, आरतीको सुरुवात गर्ने व्यक्तित्व र विशेष गरेर त्यो क्षेत्रमा एकदमै सामाजिक क्षेत्रमा अग्रज व्यक्तित्व हुनुभएको हुनाले यो यज्ञ अहिले मात्र नभएर विगत 10 वर्षदेखि प्रयास गरिएको थियो। गिरिराज बुवासँग यहाँहरूले बुझ्न सक्नुहुन्छ। पटक पटक हामीले स्थानीय चुनाव हुनुभन्दा पहिल्यैको समयमा पनि म सानै हुँदाखेरि जुन बेला मेरो जुङ्गा दारी पनि पलाएको थिएन, त्यतिखेरको समयमा यहाँ यज्ञ गर्ने भनेर पटक पटक अझै पुराना तस्बिरहरूमा कतै खोज्ने भने एल्बमतिर त्यतिखेरका फोटोहरू कतै मसँग पनि होलान्, त्यतिखेर पनि पटक पटक यस्तै यज्ञ गर्ने भनेर हामीले पहाडीहरूको कुल पूजा भएको ठाउँमा त्यो डाँडामा विशाल शिवलिङ्गको स्थापना गर्ने, विशाल शङ्खको स्थापना गर्ने, ठुलो घण्टको स्थापना गर्ने र यहाँ सनातन धर्मसँग चिनेका साङ्केतिक चिन्हहरू स्वस्तिकको निर्माण गर्ने भनेर त्यहाँ ठाउँ पनि हेर्न गयौँ। त्यो जमिनसँग केही मुद्दा मामिला परेको रहेछ, त्यो लामो समय भयो र लेक साइड पारीका हाम्रो कसको होटल थियो त्यहाँ मैले बिर्सेँ, लामिछानेजी कि के हुनुहुन्छ अरे बुवा पारीपट्टि, उहाँको निवासमा पनि त्यहाँ लेक साइडको पारीपट्टि जो म आएर कहिलेकाहीँ बस्ने पनि गर्थेँ, खेमराजीकोमा, खेमराजीको जो अहिले होटल पनि तालको छेउमै छ, उहाँकोमा पनि पटक पटक यो यज्ञ सम्बन्धी मिटिङ भयो।
खेमराज। खेमराज।
8-10वटा मिटिङ हुँदै ठाउँ हेर्दै त्यो चाहिँ क्यान्सल हुँदै गइरहेको अवस्था थियो। त्यतिखेर छलफलहरू भएका थिए, त्यतिखेर तयारीहरू गर्न सकिएन। विभिन्न यज्ञहरू भए, धेरै गुरुहरूसँग यहाँका स्थानीय व्यक्तिहरूसँग छलफल गऱ्यौँ र यो विराट यज्ञको लागि हामीले चाहिँ निर्माण गर्ने ठाउँ नपाएको हुनाले त्यतिखेर त्यो जमिनमा विवाद आएको कारणबाट चाहिँ त्यो यज्ञ हुन सकेको अवस्था थिएन। यसै क्रममा 66 सालदेखि नेपाल र देश र विदेशका कुना काप्चाहरूमा सयौँ यज्ञहरू, देशका 57 जिल्लाभन्दा बढी क्षेत्रमा यज्ञहरू आयोजना भए र यहाँ पनि नजिकमा तनहुँको गुणादी महेन्द्र माविमा पनि मेरो प्रमुख वाचकत्वमा यज्ञ विराट भएर दुईटा भवन त्यहाँ निर्माण भइरहेको बनिसकेको अवस्था छ। अस्ति 16 महोत्सवमा गएर पनि मैले सहयोग गर्ने, सेवा गर्ने अवसर प्राप्त गरेँ। कास्कीमा पनि हाम्रो माछापुच्छ्रे गाउँपालिका पनि विराट यज्ञ सम्पन्न भएको थियो केही वर्ष अगाडि, कोरोनाभन्दा अगाडि। तत्पश्चात त्यो बेलामा स्याङ्जामा पनि पेल्काचोरमा, यसै गरी गएर भिरकोट अर्जुन चौपारीमा, सँगसँगै गल्याङ नगरपालिकाको गलकोट मावि लगायत धेरै यज्ञहरू आसपासका जिल्लाहरूमा गऱ्यौँ। र मैले सुरुवात गरेको यो कास्कीमा कहिले यज्ञ गर्ने होला भनेर मलाई धेरैले आयोजनाको लागि त बोलाउनु भएको थियो, तर मेरो व्यस्तताका कारणले यहाँ यज्ञ गर्न सकिएको अवस्था थिएन। पछिल्लो चरणमा गिरिराज बुवा सँगसँगै विश्व हिन्दू महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मुक्तिनाथ आश्रमका यो समाजसेवीहरू, सदस्यहरू र शङ्कर खराल गुरु लगायत सबैले मलाई पटक पटक गण्डकीमा अथवा पोखरामा एउटा यज्ञ गर्न पर्यो भनेर बारम्बार बोलाइराखेको अवस्था थियो र हामीले यो समय सबै कुराहरू मिलाउन सकेका थिएनौँ। र अब धेरै पूर्व मेची महाकालीसम्म यज्ञ गर्दै विद्यालयको लागि, सामुदायिक भवनको लागि, घाटहरूको लागि, मठ मन्दिरको लागि, अनाथ बालबालिकाको लागि हरेक क्षेत्रमा यज्ञहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पाँच थरको राँके बजारदेखि लिएर चाहिँ हामीले अछामका चाहिँ वैद्यनाथ धामसम्ममा ठुला ठुला यज्ञहरू यसभन्दा अगाडि सम्पन्न गरिसकेका छौँ। र नेपालमा सबैभन्दा व्यवस्थित यज्ञ, सबैभन्दा बढी उपस्थिति हुने यज्ञ, सबैभन्दा बढी चर्चा पाउने यज्ञ आयोजना गर्ने मध्येको व्यक्ति म पर्छु। यो सायद तपाईँहरूलाई भनिरहन पर्दैन। र यो समाजमा कामहरू गर्दाखेरि केही नगरिकन बस्यो भने त केही पनि हुँदैन। नभए सामान्य टोलमा होस्, वार्डमा होस्, छरछिमेकमा होस्, अथवा नगरमा, वार्डमा, नगरमा, अथवा चाहिँ जिल्लामा, क्षेत्रमा, अञ्चलमा अथवा प्रदेशमा र केन्द्रमा, हरेक क्षेत्रमा जसरी हामी कामको दायरालाई बढाउँदै जान्छौँ त्यस्तै जति धेरै काम गर्छौँ हामीले, जति सक्रिय हुन्छौँ त्यति चुनौतीहरू पनि आउने, सँगसँगै अवसरहरू पनि आउने। र म हिन्दू सेना नेपालको अध्यक्ष पनि भएको हुनाले, युवा व्यक्तित्व भएको हुनाले, विगतमा धेरै यज्ञ यज्ञादिहरू गरेको हुनाले केही समयमा मलाई विवादमा ल्याउने, समस्यामा पार्ने, आरोप र प्रत्यारोपहरू गर्ने प्रपञ्च दुनियाँ गरियो। तर सबै कुराबाट पार गर्दै मुक्त हुँदै एकदम निष्कलङ्कका साथ भगवानको काममा, मातृभूमिको सेवामा, यो राष्ट्रको सेवामा, विश्वको सेवामा म लागिरहेको छु। अहिले हजुरहरूलाई अघि हाम्रो उद्घोषकजीले भनिसक्नु भएको छ, ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 14 अवस्थित हाम्रो मामाघर अनाथालय आश्रम अहिले 84 जना बच्चाहरू हुनुहुन्छ। 100 जना जति बच्चा हुनुहुन्थ्यो, कतिलाई हामीले पारिवारिक पुनर्मिलन पनि गरायौँ र अहिले 84 जना बच्चा कोही बालुवा खानीमा आमा बुवा पुरिएर अनाथ बन्नुभएका, अनाथ शब्द राम्रो त होइन, अभिभावकविहीन, संरक्षणविहीन हुनुभएका, सँगसँगै जाजरकोटको भूकम्पमा बुवा आमा गुमाएका, सडक दुर्घटनामा बुवा आमा गुमाएका, यसरी बाढी पहिरोमा बुवा आमा गुमाउनुभएका त्यस्ता बच्चाहरूलाई ल्याएर एउटा एकदम स्तरीय आश्रममा राखेर अस्ति हाम्रो अनुगमन आउनेले पनि चकित पर्नुभयो। केही नभनिकन आउँदाखेरि पनि आश्रमको यो व्यवस्था देखेर हामी चकित बन्यौँ, अचम्मै लाग्यो, आश्चर्यचकित भयौँ भनेर उहाँहरूले भन्नुभयो। संस्थाहरू त्यहाँको जुन विभिन्न निकायबाट जो आउनु भएको थियो, यो सुधार बालगृह सम्बन्धी अनुगमन गर्ने सरकारी निकायहरू सबैले, र अहिले त्यहाँका बच्चाहरू किटिनी मावि, बुद्ध मावि, विशङ्कु नारायण माविमा पढ्दै हुनुहुन्छ। आएको 2 महिनामै 5मा बसेको विद्यार्थी 7मा पुग्ने, एकैचोटि कक्षा दुई, एक कक्षा दुई कक्षा जम्प गर्ने सम्म र विद्यालयको होल फर्स्टदेखि कक्षाको प्रथम हुनेसम्म र सँगसँगै आफ्नो पढाइलाई सुधार्ने त्यस्तो महान एउटा आश्रम बनेको छ। ती आश्रमको सेवामा हामी छौँ। हामीले के गरेका छौँ भन्ने कुरा बाहिर नल्याइदिएर अनावश्यक के चाहिँ कमजोरी छ भन्नेतिर धेरै खोज्ने प्रवृत्ति अहिले यो नेपालमा छ। र सँगसँगै अहिले सडकमा अल्पत्र पर्नुभएका ज्येष्ठ नागरिकहरूलाई भक्तपुरको ताथलीमा हामीले चाहिँ आश्रम निर्माण गरेर सेवा दिइरहेका छौँ। 3 रोपनीभन्दा बढी आफ्नै परिश्रमले हाम्रा केही दानवीरको सहयोगले आश्रम स्थापना गरेर अस्ति भर्खर पौषको 27 शिलान्यास पनि भयो भक्तपुरमा। अहिले भाडाको घरमा चलिरहेको छ। दर्जनौँ आमा बुवा त्यहाँ हुनुहुन्छ, गएर हाम्रो सेवा हेर्न सक्नुहुन्छ। ललितपुरमा पनि 64 आना जमिन खरिद गर्ने प्रक्रिया गरेर केही जमिन पास गरेर हामीले अस्ति शिलान्यास पनि पौषको 27 गते गरेर अहिले त्यहाँ निर्माण भइराखेको छ। गएर प्रत्यक्ष हेर्न सकिन्छ। अहिले पनि टिप्परहरू लाग्ने, डोजर लाग्ने, सेरवालहरू लाग्ने धेरै कामहरू भइराखेको छ। र मानव सेवा फाउन्डेसनले म सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा 15-17 वर्षदेखि भए तापनि अहिले फाउन्डेसनले स्वास्थ्य उपचारका कामहरू, दुखी गरिबहरूको सेवामा, यो राष्ट्रको सेवामा विभिन्न फोहोरहरू ठाउँमा सरसफाइ गर्नेदेखि पशुपतिनाथ, दक्षिणकाली, स्वयम्भूनाथ, पाटन क्षेत्र, हरेक क्षेत्रमा नदी नाला हरेक कुरामा चाहिँ सरसफाइ गर्ने, वृक्षारोपण गर्ने, विभिन्न ठाउँहरूमा स्वास्थ्य क्याम्पहरू गराउने। अस्ति हजुरहरूले देख्नुभयो होला, यो कति ठुलो प्रशंसा पायो फाउन्डेसनले कि पशुपतिमा यो तिल हाम्रो सतबीज छर्ने समयमा त्यहाँको सबैभन्दा राम्रो सफा गर्ने भनेर विभिन्न सञ्चार माध्यमले पनि त्यतिखेर प्रसारण गर्नुभएको थियो। यहाँ पनि अस्ति हामी देवघाटमा पनि हामीले सरसफाइ गऱ्यौँ। यहाँको पनि अस्ति माघीको मेलामा पनि त्यहाँ सरसफाइ गऱ्यौँ। अत्यन्तै धेरै कामहरू, एउटा ट्राफिकको व्यवस्थापनदेखि हरेक सामाजिक काममा चाहिँ यहाँका हरेक क्षेत्रका नेपाली भूमिका मातृशक्तिहरू, भक्तहरू सबैबाट मिलेर यी कर्महरू हामीले नेपाल सरकारको समन्वयमा, स्थानीय निकायको समन्वयमा गर्दै आइरहेका छौँ। र अब आयो यो यज्ञ, यो जुन असारको 28 गते, गत असारको 28 गतेदेखि श्रावण 32 गतेसम्म जुन सञ्चालन भएको जुन बृहत यज्ञ श्री पशुपति कोटीहोम विराट ज्ञान महायज्ञले एउटा चाहिँ नयाँ आयाम, नयाँ उत्साह, नयाँ ऊर्जा, नयाँ शक्ति र नयाँ जागर र सनातन धर्मको लागि एउटा नयाँ कोसेढुङ्गा साबित भएको कुरा सर्वविदितै छ। त्यो विशाल यज्ञ श्रावणको महिनामा, बर्खाको समयमा, झरीको समयमा बाँदरहरूले अत्यन्तै त्यहाँ दुःख दिने, अर्को चाहिँ अनेक हाम्रा विभिन्न नेपाली दाजुभाइ हरेक क्षेत्रबाट पनि कति चुनौतीहरू आए, कति दुःखहरू आए, त्यसको वर्णन गरी साध्य नै छैन। र यी कुराहरूबाट हामी पार गर्दै अहिले यहाँसम्म आएका छौँ। पशुपति कोटीहोममा नारीहरूलाई, महिलाहरूलाई, छोरी मान्छेलाई ब्यासमा राख्न हुँदैन भन्ने एक थरी, अर्को दलित समुदायका व्यक्तिहरूलाई राख्न हुँदैन मञ्च भन्ने एक थरी, हरेक हरेक यस्ता यिनी कुराहरू त यहाँ पचासौँ कुराहरू आए। तर बेलायत लन्डनदेखि ल्याएर, भारतदेखि ल्याएर नेपालबाट विदेशमा पलायन हुनुभएका हाम्रा दिदी बहिनीहरू, कथा वक्ताहरू जसले विश्वमा चाहिँ डङ्का बजाउनु भएको छ, हाम्रो चन्द्रकला सखीजी जो अहिले बेलायतको संसदमा समेत कार्यक्रम गर्नुभएको छ र विदेशमा संस्कृतमा, हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा उहाँले प्रवचन सुनाइरहनु भएको छ। उहाँ जस्तो व्यक्तित्व भर्खरको उमेरको बोर्डिङ स्कुल पढेको, जसले चाहिँ साइन्समा टेक्नोलोजीमा अध्ययन गर्दै हुनुहुन्छ, कम्प्युटर साइन्सहरू जस्ता विषयहरूमा आफ्नो पढाइ अगाडि बढाइरहनु भएको छ, त्यस्तो व्यक्तित्वलाई उहाँबाट ल्याएर हामीले रामकथा वाचन गरायौँ। देवी प्रतिभा भारतको नेपालभन्दा 22 गुणा ठुलो, अरबौँ 1 अर्ब 40 करोड जनसङ्ख्या भएको ठाउँमा तेस्रो नम्बरमा पर्ने नेपाली आमाकी छोरी, हेर्नुहोस्, मुक्तिनाथ सेवा आश्रममा अध्ययन गर्नुभएकी काभ्रे पलाञ्चोकी देवी प्रतिभा, जसले सानै उमेरमा भारतको तेस्रो नम्बर जया किशोरी देवी चित्रलेखा पछि उहाँको जसले अहिले मिलियन मिलियन फलोवर्सहरू उहाँहरूको हुनुहुन्छ, त्यस्तो ल्याएर यहाँ नेपालमा भयो। र नेपालकै कान्छी भागवत बाजेका अनुराधा पाण्डे जस्ता नारीहरू, हाम्रा देवीहरू, प्रतिभाहरू जस्ता व्यक्तिहरूलाई ल्याएर हामीले गऱ्यौँ। र त्यहाँ धेरै ठुला वक्ता राधिका दासी, माताज्यू, दिनबन्धु पोखरेल गुरु लगायत सयौँ कथा प्रवक्ताहरूको चैतन्य कृष्ण महाराजज्यू लगायतको त्यहाँ प्रवचन भयो, भव्य भयो, ऐतिहासिक तवरले भयो र धेरै विरोधका बावजुद सानो सानो ल्याउनै नमिल्ने अथवा हुँदै नसक्ने एकदम केटाकेटीपनका जस्ता विरोधाभासहरू पनि त्यहाँ ल्याइयो र धेरै त्यस्ता कुराहरू आए। कसले गरे, के गरे, कता गरे भन्नेतिर नजाउँ। सँगसँगै नेपालको इतिहासमा हाम्रो शास्त्रले छुवाछुत यो त्यो भन्ने त केही पनि छैन, तर विगतदेखि हाम्रो समाजमा जकडिएको ठुला ठुला एनजिओ, आइएनजिओ, राजनीतिक दलले जुन दलितका मुद्दा अथवा यो जात त्यो जात तल्लो जात दमाई कामी सार्की दुनियाँ भनेर जुन होचाउने एउटा प्रवृत्ति जुन हाम्रो समाजमा एउटा व्याप्त थियो, त्यो कुरालाई उन्मूलन गर्नको लागि एउटा धर्मगुरुले, एउटा व्यक्तिले हाम्रो आचार्य कृष्ण दमाई गुरुहरू लगायत गन्धर्व परिवारबाट, दमाई परिवारबाट, सार्की परिवारबाट, हरेक क्षेत्रबाट ल्याएर ब्यासमा लगाएर सम्मान गरेर उहाँहरूको गोडा ढोगेर हामीले सम्मानजनक रूपमा राख्यौँ। र कति विरोधहरू आए, कति धम्कीहरू आए, कोही मान्छेलाई भोलि अतिथिको रूपमा प्रवचन गर्न आउने भनेका व्यक्तिहरूले समेत उहाँहरू आएर ब्यासमा बसेपछि त्यो कार्यक्रममा नआउने जस्ता पनि त्यस्ता कर्महरू समेत गर्नुभएर त्यति त्यो यज्ञलाई चाहिँ चुनौती दिएर कति व्यक्तिहरू त्यस कारणले कति दानमा पनि सङ्कलनमा पनि कमी आयो, धेरै कुराहरू भए। र यसका बावजुद पनि हरेक तहबाट परिचालित गरियो, नियोजित गरियो, षड्यन्त्र गरियो, विदेशी शक्ति समेत लागेर त्यो यज्ञलाई बिचैमा तुहाउनको लागि के गरिएन होला। तर हाम्रो सङ्कल्प भगवान शिवको भूमि, यो मातृभूमि नेपाल आमालाई साक्षी राखेर कसम खाएर यो यज्ञलाई कुनै पनि हालतमा सफल पार्ने भनेर अन्तिम दिन समेत हामीमाथि ठुलो प्रहार भयो। तर पनि त्यसलाई सबै कुराको साथ सहयोग गृह मन्त्रालय, नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, गृह मन्त्रालय, गृहमन्त्रीज्यू, हाम्रो प्रहरी प्रमुख आइजिपी साहब, काठमाडौँका सिडिओ साहब, काठमाडौँका एसएसपी साहब, सबको समन्वयमा त्यो कुरालाई विश्व हिन्दू महासङ्घका केही प्रतिनिधिहरू, हाम्रा दिनबन्धु पोखरेल गुरु, विभिन्न व्यक्तिहरूको सबैको समन्वयमा, साथमा, सल्लाहमा त्यो कुरालाई शान्त बनाइयो र त्यो कुरालाई चाहिँ त्यहीँ त्यसलाई चाहिँ सम्पन्न गरेर त्यसलाई शान्तको रूपमा गएर पछि हामीले आय एक एक रुपियाँ सायद धार्मिक संस्थाले ठुला ठुला यज्ञ गर्दाखेरि यसरी पत्रकार सम्मेलन गरेर आफै मूल व्यक्ति सङ्कल्पकर्ता पत्रकारको अगाडि आएर एक एक आफूलाई दिएको एउटा 100को 500को आइसी नोट समेत, आफूलाई दिएको गहना समेत प्रदर्शन गरेर आफै मूल सङ्कल्पकर्ताले पत्रकारको अगाडि सार्वजनिक गरेर सायद नेपालको इतिहासमा एउटा होला, पहिलो होला। कोही पनि धर्मगुरुले यसरी वाचन गरेको पत्रकार सम्मेलन कोही देख्नु भएको छैन होला, आय व्यय विवरण सार्वजनिक गरेको। यो कुरा चाहिँ यहाँहरूले चाहिँ ध्यान दिन जरुरी छ। भदौमा हामीले त्यो पत्रकार सम्मेलन पनि गऱ्यौँ। हामीले यति भव्य र यति बेस दिनमा 5000 जनाले खाना खानुहुन्थ्यो, हजारौँजना सुत्नुहुन्थ्यो, हजारौँ स्वयंसेवक थिए, सयौँ सुरक्षाकर्मी थिए, लाखौँ लाख भक्तहरू जहाँ कि कोटेश्वरदेखि लिएर चाबेलसम्ममा भिड, पुरानो बानेश्वरदेखि गौशाला सारा जाम, त्यहाँका होटलहरू सारा भरि भराउ, एयरपोर्टमा जाम, यस्तो स्थिति सिर्जना भएर त्यहाँका स्थानीयले हामीले यस्तो कार्यक्रम अहिलेसम्म देखेका थिएनौँ भने त्यहाँको पर्यटन 10-15वटा भन्दा बढी होटलहरू बुक गरिएका थिए। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट भारतबाट अनिरुद्धाचार्य महाराज, काली बाबा जस्ता, पराशर, डाक्टर पराशर जस्ता कथा वक्ताहरू, सन्त महात्माहरू अयोध्या राम मन्दिरदेखि लिएर विभिन्न क्षेत्रबाट चाहिँ मान्छेहरू आउनुभयो। अभूतपूर्व तरिकाले त्यो सम्पन्न अपार सफलता भए पश्चात हामीले पत्रिका सम्मेलन गरेर हामीसँग खर्च नभए पनि, खर्च यज्ञमा नपुगे तापनि, किनकि यज्ञ आयोजना गरेर यो बनाउँछु त्यो बनाउँछु यो गर्छु त्यो गर्छु भनेर यज्ञ आयोजना गर्ने भने शास्त्रले के भनेको छ, यज्ञमा आएको जुन सेवा धन दौलत छ यज्ञमै खर्च गर भन्छ शास्त्रले। हेर्नुहोस्, तर पनि त्यसको नामबाट हामीले सामाजिक सेवा पनि परोपकाराय पुण्याय पापाय परपीडन भने जस्तै अर्काको उपकार गर्नु परोपकार गर्नु पुण्य हो भने अर्कालाई मन वचन र कर्मले दुःख दिनु पाप हो भने जस्तै ती बालबालिकाको लागि हामीले जुन एउटा उद्घोष गरेका थियौँ त्यही अनुरूप हामीले टेन्टवालालाई, सम्मान सामग्रीवालालाई, मायाको चिन्हवालालाई बरु पछि बिस्तारै मैले प्रवचन गर्न जान्छु, मैले केही दक्षिणा पाउँछु, हाम्रा साथीहरूले आफूले सेवा गरे बापत सबै दानवीरहरूले दिएको पैसालाई चाहिँ पैसाबाट बरु तपाईँहरूलाई तिरौँला, अब काम गर्न पर्यो भनेर ललितपुरमा हामीले जमिन पनि 64 आना जमिन प्राप्त गरेर 2 करोडभन्दा बढी रकम त्यहाँ उपलब्ध गराएर व्यवसायीहरू जो जमिनका जग्गा धनीहरूलाई उपलब्ध गराएर त्यो शिलान्यास समेत भएर अहिले काम अगाडि बढिसकेको अवस्था छ। र यथार्थबाट विमुख भएर वास्तविक कुरा नबुझिकन एकपक्षीय रूपमा मलाई यतिका मिडियामा म विरुद्ध आइराखेको छ, तर एकजना पनि पत्रकारले तपाईँको भनाइ के छ भनेर आफ्नो मेरो मोबाइलमा कल गरेको अवस्था थिएन, छैन। ल हेर्नुहोस्, यस्तो किसिमले चाहिँ अहिले केन्द्रमा हामी विरुद्ध चाहिँ त्यसरी प्रसारण भइराखेका छन्। बहुत दुःख लाग्दो विषय छ। हेर्नुहोस्, हामी पत्रकारिता धर्मबाट कति हामी ऊ भइराखेका छौँ, केही साथीहरूले त्यस्तो गर्दाखेरि अत्यन्त दुःख लाग्छ। तर पनि यो अहिले त्यसपछि कोटीहोम ज्ञान महायज्ञ हेर्नुहोस्, सातै प्रदेशमा गर्ने सङ्कल्प भनेको त मैले 79 सालमै गरे हो। सातै प्रदेशमा गर्ने सङ्कल्प भन्ने कुरा ठुलो डरलाग्दो हुन्छ। पछि पशुपतिनाथमा भगवानको शिवको अगाडि सङ्कल्प गरेर यज्ञको हाम्रो पशुपतिनाथको मूल भट्ट गुरुलाई साक्षी राखेर भगवानलाई र बागमती मैयाको जल उठाएर सातै प्रदेशमा यज्ञ गर्ने, दार्जिलिङमा पनि गर्ने, फेरि उता गएर सिक्किममा पनि गर्ने, आसाममा पनि गर्ने, ब्रह्मामा पनि गर्ने भनेर धेरै क्षेत्रमा चाहिँ हामीले तयारी पनि गरिरहेको अवस्था छ। र अबको यज्ञ कहाँ गर्ने त भनेर भन्दाखेरि कोशी प्रदेश भ्रमण वर्ष 2082 घोषणा पनि भएको हुनाले हाम्रो कोशी प्रदेशको मुख्यमन्त्रीज्यू हाम्रो यज्ञमा पनि जानुभएको थियो र त्यतिखेर ल यो भ्रमण वर्षको बेलामा चाहिँ कार्यक्रम गर्नुपर्छ है गुरुदेव भनेर उहाँले आफ्नो भिजिटिङ कार्ड पनि दिनुभयो, मलाई सम्पर्क गर्नुहोस् पनि भन्नुभयो, देवी प्रतिभाजीसँग नि व्यक्तिगत बारेमा कथा वाचनलाई बोलाउनु भयो। र म कोशी प्रदेशतिर लाग्ने तयारीमा हुँदै गर्दा विश्व हिन्दू महासङ्घले कास्कीले मलाई अभिनन्दनको लागि, सम्मान गर्नको लागि जहाँ कृष्ण जन्माष्टमी यहाँ बोलाउनु भएको थियो र बोलाउने बेलामा गुरुदेव अहिले पूर्वतिर अहिले नजानुहोस्, पूर्वतिर 82 को अन्तिमतिर गर्दा पनि हुन्छ, अहिले गण्डकीमै गरौँ, विशाल धर्मसभाको आयोजना गरौँ, यो क्षेत्रको पर्यटकीय क्षेत्रलाई बढाउँ, यहाँ केही गरौँ, यज्ञ गर्न पर्यो। गण्डकी प्रदेशले हामीले त आर्थिकता सकौँला नसकौँला थाहा छैन, तर यहाँको धर्म जागरणको लागि तपाईँ आएर यज्ञ गरिदिन पर्यो भन्ने किसिमले शङ्कर गुरुको नेतृत्वमा केही पूज्य व्यक्तित्वहरूबाट यहाँका स्थानीय भद्र भलाद्मीबाट मलाई चाहिँ आमन्त्रण भएपछि ल तपाईँहरूले जिम्मा लिनुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ भने ठिक छ, उताको कार्यक्रमलाई मैले चाहिँ पोस्टपोन गर्छु, सार्छु, अब गरौँ भन्ने किसिमले हामी यहाँ आयौँ। आइसकेपछि यसको तयारीहरू प्रक्रियाहरूका विषयमा म भन्न चाहन्छु, यति विशाल यज्ञ छ, अहिले 200 जनाको समूह हेरिस्यो। मङ्सिरदेखि हाम्रो टोली यहाँ छ। अहिले hotel BN view, hotel snow leopard, Baba hotel, a square hotel apartment, club infinity land lease भएको छ, Dayananda MT house, Dorje kitchen, centre point infinity लगायतका 7-8 ठाउँहरूमा हाम्रा साथीहरू स्वयंसेवक मानव सेवा फाउन्डेसनका कर्मचारीहरू सँगसँगै हाम्रा करार कर्मचारीहरू, स्वयंसेवक साथीहरू र स्थानीय त घरबाट आफ्नो खाएर आएर हामीलाई निःशुल्क रूपमा सेवा प्रदान गर्दै आइराख्नु भएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र यो यज्ञ प्रारम्भ अब कसरी गर्ने त, केही अनुमतिका विषयहरू, केही अर्का विषयहरू हुन सक्छन् नि त भन्ने किसिमले सबैभन्दा पहिला यहाँ आएर सबैतिर हामी घुम्यौँ, हेऱ्यौँ। जमिन प्राप्ति गर्नको लागि अब कहाँ गरौँ त भनेपछि यहाँको नगरपिता, महानगरको पिता, हामी सबैको अभिभावक आदरणीय मेयर साहब धनराज आचार्यज्यूलाई भेट्नको लागि हामीले पटक पटक फोन गरियो, पटक पटक सम्पर्क गरियो। उहाँको सचिवालयदेखि उहाँलाई पनि भेटेर पनि एकपटक हाम्रो प्रतिनिधिले भेटेर पनि हजुरहरूसँग भेट्न थियो भनेर उहाँसँग सितिमिति भेटै नहुने, फोन सितिमिति उठ्दै नउठ्ने, उहाँको सचिवालयबाट हुन्छ हुन्छ भन्ने मात्रै गरेर महिनौ बिताउने काम गरियो। हेरिसो र वसुन्धरा पार्कको जमिन हामीलाई प्राप्त होस् भनेर पनि त्यो माग पनि गऱ्यौँ। कहिले हामी लामाचौरतिर, कहिले हामी केदारेश्वर मन्दिरतिर, कहिले वसुन्धरातिर। महानगरपालिकाको मातहतमा रहेको जमिन मेयर साहबले नदिने जस्तो सोच बनाउनु भएको छ भन्ने किसिमको कुरा हामीलाई आधिकारिकता आएन, कानमा पर्न पर्यो। र हामीले एक महिना डेढ महिनासम्म यहाँको स्थानीय हाम्रो मिना भट्टराई दिजु हुनुहुन्छ र गिरिराज बुवा, हामी लगायत पटक पटक त्यहाँ पनि गयौँ। महानगरमा गएर हाम्रो पूर्ण लामा जो स्वकीय सचिवको रूपमा हेर्नुहुन्छ, त्यहाँ सचिवालय हुनुहुन्छ मेयर साहबको, उहाँलाई पत्र बुझाइयो। पत्र बुझाउँदा अब यहाँ मैले यो प्रक्रियाबारे तपाईँहरूलाई भन्न चाहन्छु। यो कार्यक्रम विषय यो सुरु गरिसक्यो त छोटो रूपमा, र यो अगाडि बढाउ त, प्ले गर्नु न। र पूर्ण लामाजीलाई पत्र दिँदै गर्दाको फोटो समेत हामीसँग छ। हामी महानगरमा गएकै गएनौँ, पत्र बुझायो। अझ उहाँले मेयर साहबलाई एकछिन बढाउनु, अगाडि बढाउ त पूर्ण लामाजीको। अनि त्यसपछि पत्र बुझाउनको लागि गइयो। ल हेरिसो, म गएको छु, यो कार्तिक महिनामा गएको हो, यो कार्तिक महिनामा गएको हो। उहाँलाई पत्र बुझाउँछु। अझ यो नगरपालिका मेयर साहबलाई आएको पत्र तपाईँले दर्ता गर्नु परिराख्दैन, हजुरले मैले दिइहाल्छु नि भनेर धेरै बेरसम्म हामी बस्यौँ, लगभग 2-3 घन्टा हामी प्रतीक्षा गऱ्यौँ। उहाँलाई पत्र म स्वयं आफै गएको छु, पूर्ण लामाजीलाई पत्र बुझाउँदैन, 3-4वटा फोटो थियो, त्यहाँ पत्र पनि बुझाउँदैछौँ। यो यसमा अलिकति ठुलो सानो फोटो ठुलो बनाउँदा प्रश्न आएको छैन, मजाले मानव सेवा फाउन्डेसनको पत्र देखिन्छ मोबाइलमा। हेरिसो यो किसिमले चाहिँ हामी गयौँ। हामीलाई हरेक पटक बन्देज गराइयो, त्यहाँ वेट गराइयो, प्रतीक्षा गराइयो। 25 पटकभन्दा बढी हाम्रो विजय केसी सर चाहिँ जानुभएको छ नगरपालिकामा र कल कति गर्नुभयो कल डिटेल हेर्दा पनि हुन्छ। र यसरी ल सुरुमा लैजाउँ, सुरुमा र यो किसिमले गऱ्यो र हामीलाई हरेक पटक। अनि अर्को पटक फेरि जाँदाखेरि के भनियो भने महानगरमा तपाईँले संस्था सूचीकृत मात्र गर्ने हो, भदौमै हामीले सूचीकृत गरियो, यज्ञ गर्ने हो केही गर्ने हो भने तपाईँहरू यहाँ आइरहन पर्दैन। जुन ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ त्यो ठाउँको स्थानीय निकाय अथवा वार्ड कार्यालयमा दर्ता गराउनुहोस्, यहाँ जानकारी मात्र गराए हुन्छ भनेर म भगवान्लाई साक्षी राखेर अहिले मैले बिहान पानी मात्र लिएको छु, एकदम बत्तीलाई साक्षी राखेर, तपाईँहरूलाई साक्षी राखेर, मेरो अग्रज बुवा र गुरुलाई साक्षी राखेर म जति झुटो बोलेको भए जस्तो सुकै सजाय पनि भोग्न तयार छु। भगवान देख्नु भएको छ। यो उहाँहरूले त्यहाँ पठाइदिनु भयो, नत्र हामी महानगर छोडेर किन वार्डमा जान्थ्यौँ? पहिला त महानगरमै गएका छौँ, तस्बिरले देखाउँछ त्यहाँ, हेर्नुहोस्। त्यतिखेर पत्र दर्ताहरू गरिँदा त्यसमा जतिखेर पनि मसँग क्यामेराम्यान भइराख्ने भएको कारणले उहाँले त्यो लिनुभएको रहेछ। त्यो कुरा मलाई थाहा पनि थिएन, फोटो लिएको, हेर्नुहोस्। र अर्को त्यसपछि वार्डमा गइयो। वार्डमा जानुभन्दा पहिला सुरुमा लैजाऊ, यो भनेको हामीले भदौमा यो यज्ञ गर्ने, गण्डकी कोटीमा कार्यक्रम गर्ने भन्ने किसिमले हामीले यो गरेका हौँ। र मलाई गण्डकी कोटीहोममा निमन्त्रणा गर्नको लागि गुरु नै गण्डकी कोटीहोम गर्नुपर्छ, कृष्ण जन्माष्टमी आउनुपर्छ। पहिला त गुरुदेव गइसेन, विवाद मात्र आयो, के हो भन्नुभयो। पछि यिनीहरूले साँच्चीकै यज्ञ चाहिँ सही रहेछ कि रहन्छ, यज्ञ राम्रो गरेका छन् कि छैन भनेर अनुगमन जानुभयो। त्यतिखेर कृष्ण जन्माष्टमीको प्रत्येक वर्ष हुने कार्यक्रम निमन्त्रणा गर्नुभएको थियो। र हाम्रो पशुपतिनाथमै प्राङ्गणमै ल गण्डकीमा कार्यक्रम गर्नुपर्छ भनेर पहिल्यै त्यहाँ हाम्रो सल्लाह भइसकेको अवस्था पनि थियो। हेर्नुहोस् त, अन्तिम समयमा गुरु शङ्कर खनाल गुरुको आगमन भएको थियो पशुपतिमा। ल अर्को यो हाम्रो माइनर तल लैजाऊ फटाफट। नेपाल ट्रस्टलाई भाडा बापत बुझाएको रकमको रसिद हो। नेपाल अब सबैतिर नपाएपछि नेपाल ट्रस्टको जमिन भाडामा दिने भन्ने जानकारी हामीलाई आयो र त्यसपछि हामीले केन्द्रमा गऱ्यौँ। यो प्रधानमन्त्री यसको अध्यक्ष हुनुहुन्छ, सचिव स्तरीय निर्णय गरेर हामीले ल भाडामा दिने कार्यविधि अनुसार त्यो दिनुभयो र हामीले 11 लाख रुपियाँ प्रदान गरेर दिनको 10,000 समथिङ प्रदान गरेर फागुन 15 गतेदेखि जेठ 30 गतेसम्म जमिन लियौँ। तर कार्यक्रम हुने चाहिँ हाम्रो वैशाख 17 देखि जेठ 26 मात्रै हो, 45 दिन मात्रै हो, किनकि त्यसका पूर्वाधारहरू संरचना निर्माण गर्न पहिलेदेखि चाहिने भएको भएर सामान राख्न पर्ने भएको हुनाले फागुन 15 गतेदेखि हो। यहाँ 4 महिना कार्यक्रम हुँदैछ भन्ने किसिमको अफवाह र हल्ला मात्रै भयो। 4-4 महिनाको कार्यक्रम छैन, हाम्रो चाहिँ 45 दिनको मात्रै कार्यक्रम हो। यसमा प्रष्ट हुन जानकारी नेपाल ट्रस्टबाट हामीलाई जमिन दिनुभयो, भयो, अगाडि लैजानु।
यो चाहिँ बाह्रघाटको थियो। यो चाहिँ हाम्रो पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय हामीलाई फागुन 15 गतेदेखि जेठ, क्षमा चाहन्छु, चैत्र 1 गतेदेखि जेठ 30 गतेसम्मको लागि यो दिनुभएको छ। यो पनि हामीले पर्यटन मन्त्रालयमा पनि कुरा गऱ्यौँ, सबै कुराहरू हेर्नुभयो, ठिक छ तपाईँहरूको संस्थाको राम्रो काम गर्नुहोला भनेर यो पनि हामीलाई प्रदान गरियो। त्यसपछि 6बाट अनि यी दुईटा जमिन प्राप्त भएपछि 6मा ल हामीले यो ठाउँमा कार्यक्रम गर्ने भयौँ भनेर चाहिँ 6 नम्बर वार्ड कार्यालयमा गयौँ र आदरणीय जो विष्णु भट्टराई सर अध्यक्षज्यू, जननिर्वाचित जनताका नेता, त्यहाँको हाम्रो अभिभावक, उहाँले यति सहज खुसीका साथ यति विशाल यज्ञ हाम्रो वार्डमा भगवानको कृपाले आएको रहेछ भनेर उहाँसँग भेटघाट भयो। ल पछि अनुमति लिन आउनुहोला भन्नुभयो र आयौँ। त्यो बेलामा हामी जाँदाखेरि उहाँ बिदामा भएको हुनाले उहाँले आदरणीय पवित्रा दिजूलाई आज्ञा गर्नुभयो अनि दिदीले मजाले खुसीका साथ त्यो पत्र हामीलाई दिनुभएको छ। र त्यही पछि हामीले त्यो जमिनमा 11 लाख भाडा तिरे बापतको कर पनि नगरलाई तिर्न पर्छ भन्ने हिसाबले हामीले त्यो पनि महानगर अन्तर वार्डमा हामीले त्यो पनि तिर्यौँ। यो के हो? पञ्चाङ्ग निर्णायक विकास समितिले प्रदान गर्ने शुभ साइत वैशाख 17 गतेदेखि जेठ 26 को लागि कहिले भूमि पूजन गर्ने, कहिले पूर्वाङ्ग गर्ने, कहिले हवन खाडल खन्ने, हवन कुण्ड खन्ने, कहिले चाहिँ त्यसमा समिधा लगाउने, कहिले त्यसमा ध्वनि प्रज्वलित गर्ने, यी सबै कुराहरू चाहिँ अरणी मन्थन कहिले गर्ने, कसरी चाहिँ त्यसमा उच्चारण गर्ने, हरेक कुराको साइट दिनुभयो। पञ्चाङ्ग निर्णायक समितिको सम्पूर्ण फुल टिम बसेर नेपाल सरकार अन्तर्गत जो सारा गर्नुहुन्छ यो दिनुभयो। यो पनि हामीले गरिसक्यौँ। अनि यसको विषयमा एउटा कुरा भन्न मन लाग्यो। पञ्चाङ्ग पहिला हाम्रो काम चाहिँ सोच चाहिँ के थियो भने माघको बाबु त्यो ल्याउ त महानगरको लागि दिने भने डकुमेन्ट, माघबाट यज्ञ सुरु गरेर फागुनको 27 गते पूर्ण गर्ने भनेर चाहिँ हामीले पहिला यज्ञको अनुमति नेपाल पञ्चाङ्गबाट लिइसकेको थियो, फागुन 27 गते सक्ने भनेर हेरिसक्यो। यो पत्र चाहिँ हामीलाई कहिले दिएको थियो? 81 महिना यो होइन, पुसमा माघको ल हेर्छ, असोजको 13 गते हामीले पत्र पाएका छौँ। असोजमा हेरिसक्यो, असोजको 13 गते माघको 2 गते बुधबार बिहान 11:56 बजे नैऋत्य दिशामा पश्चिम मोडा गर्ने, माघको 18 गते 10:46 बजे पश्चिम फर्किने, माघको 21 गते अरणी मन्थनद्वारा यज्ञ शुभारम्भ गर्ने, पूर्वाङ्ग चाहिँ माघको 18 गते गर्ने, अरणी मन्थन 21 गते गर्ने, पूर्णाहुति फाल्गुनको 27 गते गर्ने भनेर माघ फागुनमै कार्यक्रम गर्ने भनेर तय भएर हामी पञ्चाङ्गबाट लियौँ पनि। तर पुम्दीकोटमा महायज्ञ हुँदैछ, राधिका दासी माताजी आउँदै हुनुहुन्छ, चन्द्रकान्त बराल बुवाको अध्यक्षतामा त्यहाँ कार्यक्रम हुँदैछ र अर्को हाम्रो प्रेमजीसी यहाँको समाजसेवी बुवा सँगसँगै कालो गुरुङज्यू लगायतले सक्रिय टिमले पञ्चकोटमा पनि सराङकोटमा पनि यज्ञ गर्दै हुनुहुन्छ। कता कता मैले आधिकारिक त केही थिएन, तर मैले हल्ला सुने। त्यो भएपछि ओहो स्थानीय क्षेत्रमा यति विशाल यज्ञ हुँदै रहेछ, त्यसमा पनि राधिका दासी माताज्यू जो हाम्रै पनि कार्यक्रममा आमन्त्रण गरिएको छ, अर्को कमलन गौतम गुरु पनि हाम्रो कोटियममा आएको वाचक बनाउनु पर्ने व्यक्तित्व भनेर मैले सोच बनाएपछि सारा तयारी र 25% तयारी भइसकेको अवस्थामा हामीले यो कार्यक्रमलाई अब यो कार्यक्रम त पछि गरौँ, यो दुईटा कार्यक्रमलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले वैशाखमा यो कार्यक्रम लगिएको। यसको प्रमाण भनेको पञ्चाङ्गले दिएको, त्यसमा पनि असोजको, सायद तपाईँले असोजमा पुम्दीकोटमा र सराङकोटमा यज्ञ हुँदैछ भन्ने समय सुन्नु भएको थिएन होला। त्यहाँका माइनेहरू, त्यहाँको निर्णय र पहिलो मिडियामा आएको पनि अस्ति अस्ति भएर 15-20 दिन, 1 महिना 2 महिना अगाडि सुन्नुभयो होला। ल हेरिसक्यो, असोजमा यो निर्णय भयो भनेपछि हामीले त अझ कहिले निवेदन दिएका होला भन्ने कुराहरू अब आफै कल्पना गर्नुहोस्। दसैँ भन्दा अगाडि यो कुरा भइसकेको छ भनेपछि यो के हो? जिल्ला प्रशासन कार्यालयलाई हामीले जानकारी गरायौँ र अनुमति त्यहाँ पनि गयौँ, सिडिओ साहबलाई हाम्रो टिमले भेट्यो। हामीले चाहिँ अनुमति दिने होइन, अनुमति तपाईँले जहाँ कार्यक्रम गर्ने हो त्यहाँबाट लिने हो, स्थानीय तहमा लिने हो, हामीले त शान्ति सुरक्षा प्रदान गर्ने हो भन्ने कुरा गर्नुभयो। त्यसपछि शान्ति सुरक्षाको लागि उहाँले प्रहरी कार्यालय।